यस्तो गाडीको ताँती त हाम्रो गाउँतिर पनि हुँदैन भने कमिला ताँती पनि हुँदैन। के होइन ताँती भने बाटो काट्नै गाह्रो हो भने धन्न ज्यान जोगाएर आइयो भने। ओहो हत्तेरिका, फेरि यो तलबाट रोडै रोड हिँड्न नपाइने रहेछ। ट्राफिक नियम कि के के पालन गर्नु पर्यो। माथि आकाशे पुलबाट बल्ल बल्ल आइयो भने हेत्तेरिका, यहाँ एउटा साइकलले त हानिदिइहाल्यो प्ल्याट्ट पारेर। हो के हेर्नु, दलेलाई भेट्न आएको, दले पहिला आउँदा यहीँ थियो, यतै छ है कता छ भन्नु, सऱ्यो कि कोठा सर्यो कि के हेर्ने दले? ए दले, ए तपाईँ नाम दले हो? नाम डबल परेछ, नबोल्नु अब। ए दले होइन सर्यो क्या कोठा? हुन त काठमाडौँको घरबेटीको बोली बानी व्यवहार एकदम राम्रो हुन्छ भन्ने सुनेको थिएँ। महिना मरेको एक दिन बित्न पाएको छैन। ल तपाईँले कोठा भाडा तिर्न सक्नु भएन, कोठा खाली। यो दलेलाई पनि अब घरबेटीले लखाट्यो जस्तो छैन, कहाँ पनि छैन, कहाँ हरायो? पक्कै घरबेटीले लखाट्यो यो दलेलाई। अब के हो?
लहट्यो दाइ, लहट्यो घरबेटीले
ए लखाट्यो?
लहट्यो नि।
हत्तेरिका, कहाँ लखाट्यो त?
अब कहाँ लहट्यो? बेला पैसा तिर्न सकिएन, ल अब त यो घरमा बस्न पाउँदैनस् जा भनेर लहट्यो नि।
ए त्यसो भए सरे यहाँ,
सरे अब बस्नु नदेखि के बसिरहनु सरे।
अनि यहाँबाट सरेर कहाँ पुग्यो त?
अब पहिला घरबेटी कहाँ बस्थेँ, अहिले आफ्नै निवासतिर सरे।
अलि ओह्राएर कुरा गर्नु न, मसँग डराएको अनि किन ऊ पर आएर कुरा गर्ने?
होइन डरा होइन, भन
ए आफ्नै घर बनाएको?
होइन, ठेकदारले बनाएको मिस्त्रीले काम गरे, मैले अलिअलि यसो खर्च मात्र दिएँ।
ए ल ठिकै छ। अब घर बनेछ एकदम राम्रो खुसी कुरो लाग्यो होइन। अब घर देखाउन लैजान्छस् होला नि,
घर देखाउन त मिल्छ दाइ, लान चाहिँ मिल्दैन है।
किन नि?
अब मेरो श्रीमती एकदमै कडा है, अब गाउँबाट स्यालहरू आयो भने नलिएर आउनु भनेकी थिएँ के,
कस्तो? ए अहिले आएर म स्याल भएँ, पहिले म स्याल?
होइन पहिल्यै हो। तर तपाईँको स्वभाव।
ए ठिकै छ। अब गाउँमा छँदाखेरि एउटै थालमा भात खाएर एउटै आन्द्रा जोडेर हिँडेको, सहर आएपछि स्याल भन्न भ्याइस्, ठिकै छ। ल घर चाहिँ देखा नि त।
ए ल, ए ल,
घर देखा देखा देखा। कहाँनिर?
ऊ त्यो दुईटा मध्ये एउटा हो।
दुईवटा मध्ये एउटा, त्यो निलो कि सेतो त अब?
सेतो
ए होइन, यो घर हो कि धरहरा हो तेरो?
धरहरा त सुन्धारामा छ भने यो त मेरो आफ्नै निवास, दल निवास।
तेरै निवास? ए दल निवास। ए ल एकदम राम्रो भनेपछि ओहो
ए चक्करै लाग्यो क्या हो? ए तेरिका, यत्रो घर नदेखा मान्छे देखेपछि चक्करै लागेछ हो।
हो
हेत्तेरिका।
के
के रे?
मलाई चक्कर लाएर मेरो केही केही उडेर माथि गयो भनेर हेरे।
ओहो, ए दाइ चिल गर्ने हो क्या?
के होइन चिल गरेर हेऱ्यो भने मेरो होस उडेर कहाँ पुगेछ भनेर हेरे।
यो दाइको बानी अहिलेसम्म गाह्रो रहन्छ। उड्यो दाइ उड्यो, तपाईँको होस पनि उड्यो, अब के के उड्ने उड्न बाँकी छ हजुर।
उड्यो।
अनि के हेरे हेरे गरे नि।
होइन त्यहाँ अझ यसो फेरि फर्केर आउँछ भनेर हेरे।
ए दाइ म लागेँ अलि हतारमा छु क्या।
हजुर ओइ एकछिन भयो, अब तैँले घरमा लैनस्, घरमा जान मन थियो, खासमा म गाउँबाट तेरै घरमा जानु भनेर आएको होइन।
के हो? ए ठिक छ, भेट भइहाल्यो त।
तेरो भाउजूले कोसेली पठाएको छ क्या अलिकति।
ए हो र, के हो?
हो प कति हतारियो
खै ल्याइहाल्नु त। अलि हतारिने बानी के मेरो पहिल्यैदेखि।
त्यो पहिले हो, तेरो बानी भएर यसो मलाई थाहा भयो नि। यो भुटिया मकै तेरो केटकेटीले यसो मन पराउँछन् भनेर।
ओहो, यो भुटिया मकै मेरो केटकेटीले आजभोलि पिज्जा र बर्गर गए केही खाँदैन। ए दाइ यो फिर्ता लिएर जानुहोस्।
के फिर्ता लैजाने? ठिकै छ। अब तँलाई कोसेली ल्याइदिएको, अब फिर्ता लैजानु भनिस्। ल अब अर्को चाहिँ लैजा त यो। अब गाउँमा छँदा यो गुन्द्रुक त बेपत्ता मन पराउँथिस् होइन, यो तेरो भाउजू आफैले हाले, साह्रै मिठो छ, अमिलो न अमिलो।
ए दाइ एकचोटि मेरो शरीर हेरौँ त,
के शरीर हेर्दा जल गएन जस्तै छ नि।
म गुन्द्रुक खाने जस्तो छु?
अब पहिला थिइस् अहिले भइनस् नि, अब के थाहा मलाई
ओहो, आज भोलि त मासु बिना भातै रुच्दैन, त्यही पनि फेरि जङ्गली मात्रै आइरहन्छ क्या पाहुल।
बुझेँ। ए ए ए जङ्गली जनावर
हेत्तेरी, जनावर त तिमीले हो खाने, मैले त सिकारहरू।
ए सिकारहरू खाइरहेछौ। ए ल साह्रै राम्रो गर्यो। के घर जान लाग्यो?
म लागेँ है त, बाई।
ओइ ए कुरे कुरे के बिर्स्यो के?
ए एउटा कुरो भुसुक्कै भन्न बिर्सेछु, अबदेखि मलाई दले दले भन्ने होइन नि फेरि।
किन नि?
म आजभोलि के भइसक्यो अरे थाहा होला नि, गाउँभरि हल्ला भइसक्यो होला।
खै माननीय है साननीय भने चाहिँ सुने, म त त्यही दले दले भन्न मन लाग्छ। पहिला त्यही जग्गा दलाल गर्थिस्, अब अहिले पार्टीलाई सहयोग गरेर के के गरेर फुत्तै माननीय भयो, मेरो मुखमा त त्यही दले नै आउँछ।
हो, त्यही भएर अबदेखि मान्यज्यू भन्ने मलाई, दले दले भन्ने होइन है, कारवाहीमा परिएला।
ए हो, ए ए तैँले मलाई कारवाही गर्ने? के कारवाही गर्छस् ल भन, के कारवाही गर्छ तैँले?
हैत्तेरी मैले त यो दाइ त धेरै बोल्न पो थाल्यो त।
के
दाइ अब तिमी यस्तै बोल्दा गयो भने नि तिमीलाई म अब औषधि गर्नु पर्ला जस्तो छ।
के औषधि गर्छस् तैँले भन यहाँ।
के औषधि? तेरी औषधि कहाँ गयो? यी यो औषधि, यो औषधि भनेको जो हाम्रो विरुद्धमा बढी बोल्छ नि त्यसलाई फर्राइ घुमाएर मुखै टालिदिने भनेर हामीलाई हाम्रो पार्टीले निर्देशन दिएको छ।
ए निर्देशन दिया, तेरो यो माननीय पद सधैँभरि बसिरहन्छ भन्ने ग्यारेन्टी छ?
ए यो पद तिमीले दिया र फुसिनलाई।
ए धेर घमण्ड नगर, जनता नभइकन नेता हुँदैन। राम्रो कान खोलेर सुन। र तिमीहरू जस्तो घुसिया नेताहरूले भुसभित्र लुकाएको घुस घ्वाम घ्वाम खाएको कारणले कानुनी कारवाही स्वरूप अहिले जेलमा कुचेर जनताको नजरबाट जो जो गिरिरहेछन् नि, त्यो यस्तै त पनि गिर्न नपरोस्, मैले भनिदिएँ।
ए तिमी त धेरै बोल्यो, तिमीलाई त औषधि त गर्नै पर्ने भयो।
तैँले औषधि गर्ने मलाई एउटा कुरो कान खोलेर सुन, हामी जनता र मिडियाकर्मीबाट सबैको साथ सहयोगबाट प्राप्त भएको गणतन्त्र र त्यो गणतन्त्रमाथि कुल्चेर हामी सर्वसाधारण जनता र मिडियाकर्मी माथि अङ्कुश लगाउने काम गऱ्यौँ कि जनताहरूले राम्रोसँग लेखाजोखा गरिरहेका छन्। खोइ ताली बजा, हो यो बेला ताली बजाउने।
ओहो यो स्याल,
यहाँ सुन अर्को कुरा, अब यस्तै गरी अङ्कुश लगाउँदै जाने हो भने हामी सबैजना जनता मिलेर तिमीहरू जस्ता भुसिया नेताहरूलाई कालो मोसो दलेर अनि यही टेपले ट्याप ट्याप टाँसेर गाउँ निकाला देश निकाला गर्न पर्छ।
ओहो
बट्टा हुँदै रहेछ खुब।
यो स्यालले आज मेरो कार्यक्रमै ध्वस्त पार्ने भयो। जानु पर्यो। है तेरी कसले फोन गर्यो फेरि बेला नको बेला फेरि। ओहो कस्तो महत्त्वपूर्ण फोन आएछ भने। ए दाइ अहिलेको कुरामा सरी है, यो फोन उठाएर म मान्यजीको पिए हो, हामी आउँदैछौँ, ड्राइभरले गाडी चलाइरह भनेर भनिदिनु पर्यो।
के फोन सोन थुतेर मिर्गाइदिन्छ त्यहाँबाट बट्टा खोल्न।
ए तिमीले किनिदिए फोनहरू मिल्काउनलाई?
यो फोन सबै हामीले किन्ने हो, जनताको रगत पसिनाले किने हो यो फोन।
ए तेरिका कति फोन आयो यहाँ। हेलो आउँदैछु के हजुर, आउँदैछु। कति आत्या तपाईँ, सबै तयारी गरेर राख्नु न, म त्यहाँ आउने हो, च्याट्ट रिबिन काट्ने हो, अनि एउटा भाषण ठोकेर हिँडिहाल्ने हो। के अरे तपाईँको बारेमा बढाइ चढाइ भनिदिनु पर्यो रे। टेन्सनै नगर्नु, हाम्रो कामै त्यही हो, बढाइ चढाइ गफ दिने, फुर्ती लाउने हिँड्ने। अनि सुन्नुहोस् त, म त्यो कार्यक्रम सकेर अर्को कार्यक्रममा जानुपर्ने छ, अलिक तयारी राम्रो गर्नु होला है। ल ल ल ल। अनि सुन्नु न, मैले उद्घाटन गरेको चिज छ नि त भित्तामा ट्यापक्क टाँसेर राख्नु होला है, फल्ना मान्यज्यूले हाम्रो पसल उद्घाटन गर्नुभएको भनेर। त्यतिको लागि यो मामला। ए ल ल ल।
तेरो माननीय पद पसलको उद्घाटन गर्न माननीय भएको, देशको विकास गर्न माननीय भएको हो कि होइन?
हे तेरी अरूले त बोलाउन जहाँ बोलायो त्यहीको लागि जानु त मान्ने भएको, अब सधैँभरि हुन्न, पाउँदाखेरि छोड्ने पनि होइन। ए दाइ तपाईँ पनि जानुहुन्छ मसँग? अब लान त हुन्थ्यो।
त्यस्तो कार्यक्रममा जानु परेको छैन मलाई, गए हुन्छ आफै।
ए तेरी लान त हुन्थ्यो, यो हुलिया देखेर अब आफ्नो इज्जत जाने। ल म गएँ, यस्ता कुरा के सुनेर बस्नु।
पहिले यही हुलियाबाट जन्मिस् अहिले जस्तो।
हेलो हेलो, ए कति आत्तिया के, म आउँदैछु आउँदैछु ल।
ल हेर्नु त हजुर, यस्ता नेताले देशको विकास गर्छन् भनेर हामीले विश्वास गर्नु बेकार छ कि छैन? अबदेखि आइन्दा यस्तो भुसभित्र लुकाएर खाने घुसिया नेताहरूलाई गाउँबाट निकाला गर्नुपर्छ, देशबाट निकाला गर्नुपर्छ, कालो मोसो दलेर। तपाईँहरू हामी सबै सचेत हुनुपर्छ, होइन भने यस्ता नेताहरूले हामीलाई हेरे हेरे बनाउँछन्। ल हेर्नुहोस् त, गाउँमा एउटै थालमा भात खाएर जन्मेको मान्छे, हुर्केको मान्छे अहिले सहरमा आयो, जग्गा दलाल गर्यो, ठेक्कापट्टा गर्यो, पार्टीलाई सहयोग गरेर माननीय भयो। अहिले गाउँदेखि यसलाई म भेट्न आएको मलाई लत्यायो। तपाईँलाई पनि पक्कै यस्तो भएको छ, सचेत रहनुहोस्। चप्पल यही चप्पल लगायो त्यसले कहिलेकाहीँ, अहिले मैले लगाइरहेको छु। ए त्यहाँको दले भाइ पछि भेटौँ है।
धेरै धेरै धन्यवाद छ रोहित पौडेल।